तरिकाले एउटा पारियो। अनि ब्रदरले दुईटा है, दुईटामा एउटा उम्केछ, एउटा चाहिँ यहाँ छ। ए उसको यहाँ छ, ल यहाँनिर छ उसको अलिक सानो, मैले चाहिँ अलिक ठुलै पारेको छु है त। ल 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22। वाह दामी। ल ब्रदरदेखि स्टार्टिङ। मिठो छ, दामी छ। ल भिलेज बोय सुनिलले नि खान थालिसक्यो। Hello everyone, welcome back to my channel and new video है। आज चाहिँ हामी फेरिबाट जाँदैछौँ हुक फिसिङको लागि है। यहाँ तलको खोला स्थितमा मेरो साथमा रहेको छ ब्रदर सुभाष ब्रदर है, अनि भिलेज बोय सुनिल ब्रदर।
ए
ल हिँडामै बिस्तारै।
यो खोला त अब धमिलो
खोला धमिलो छ है। वाह खोला त बब्बल देखिरहेछ। आज चाहिँ साथीहरू बब्बल फिसिङ हुनेवाला छ, तर मसँग चाहिँ यहाँनिर छैन यार, यो खालको छ, गोटी पनि छैन। अनि प्लस बल्छी एउटा थियो, त्यो बल्छी पनि कता गएछ होइन हिजो अस्ति। अनि त्यो भएको हुनाले यस्तै भए पनि म्यानेज गरेर तान्नुपर्ने हुन्छ। तर ब्रदरहरूले चाहिँ आज धेरै नै तान्नेवाला छ है त। उनीहरूको चाहिँ हुकहरू बल्छीहरू राम्रो छ नि त, त्यो भएको हुनाले लागि है त बिस्तारै। उहु ल खोला चाहिँ ठुलो खोला, इन्दो खोला चाहिँ यो रहेको छ, एकदम खोला ठुलो रहेछ यार। अनि यहाँ माथिको ठाडो खोलामा चाहिँ हामी आज बल्छी गर्नेवाला छौँ, बल्छी खेल्नेवाला छौँ है त साथीहरू। ल अघि बढियो बढियो है। फाइनली अहिले चाहिँ खोलामा ट्याक्कै आइपुगिसक्यो है त। ब्रदरहरू चाहिँ माथि पुगिसक्यो, माथिल्लो साइडमा, म चाहिँ तल्लो स्टेपदेखि ट्याक्कै माथिल्लो साइडमा म पनि गइरहेको छु। ल खोला वा बब्बल छ यार खोला चाहिँ यहाँनिर। पार्यो पऱ्यो कतिवटा? ए खोइ अर्को भाइ ए तल होला। ल साथीहरू फाइनली आइसक्यो है त फिसिङ स्पोटमा। ल है त अब माछा पर्नेवाला छ। गडेउला छ हो, छ मसँग यहाँ। ल ब्रदरले यहाँनिर बल्छी खेलिरहेको छ, मैले यहाँ चरो बोकिरहेको छु। अनि यहाँनिर मसँग चाहिँ अब बल्छीहरू छ है। अब बल्छी फिटिङ गर्ने अनि यता यता गरेर यो एरिया अनि माथि माथि बल्छी खेल्दै जान्छ। अनि तल्लो स्टेपमा पनि जान्छ होला, चरो चाहिँ तल गइसकेको छ। ल साथीहरू यहाँनिर एउटा माछा तानियो, अफ क्यामेरा मेरो टाँगामा परेको थियो, ठुलो खालको बल्छी है, यो खालको टक्क यो तरिकाले एउटा पारियो। अनि ब्रदरले दुईटा है, दुईटामा एउटा उम्केछ, एउटा चाहिँ यहाँ छ। ए उसको यहाँ छ, ल यहाँनिर छ उसको अलिक सानो, मैले चाहिँ अलिक ठुलै पारेको छु है त। ल देखिहाल्नुभयो, यो खोलामा पारिएको माछा हो साथीहरू है। अनि भिलेज बोय सुनिल ब्रदर चाहिँ हामीदेखि टाढा टाढा गइसकेको छ, ऊ चाहिँ कता तलपट्टि गइरह होला, उसले पनि माछा भरे लिएर आउँछ होला। हामीले चाहिँ यति पार्न सफल भइसकेको छ। ल अब पछाडि होला है, फेरि उम्किन्छ होला। ए मऱ्यो। ल दुईवटा भइसक्यो, फेरिबाट हामी तान्छौँ है त।
मरिसक्यो।
यहाँनिर फेरिबाट तान्छौँ, के कति माछा पारिन्छ हेर्दै गर्नु होला साथीहरू है। अब यस्तो क्यामेरा ठडाएर तान्नलाई चाहिँ अलिकति यो ठाउँहरू चाहिँ राम्रो नभएको हुनाले हामीले चाहिँ अफ क्यामेरा तानिराखेको छौँ। अब चाहिँ क्यामेरा सेटअप गरेर तपाईँहरूलाई हामी देखाउँछौँ।
जस्तो झर्ना मुनि यहाँ कतिवटा जम्मा पारियो, चारवटा है। एउटा तपाईँले, दुईवटा जेठाले, एउटा मैले। मैले त जिउदेखि निकालिदिएको यार। ल अल्छी नगर्नु, यहाँ माथि पर्छ फेरि, चारो पनि राम्रो भएन क्या। अब यो चिसोदेखि लिएर जान्छौँ। जेठाले ओइ झन्डैले निकाल्यो कि क्या हो। अब चाहिँ माथि जानुपर्छ यार। उतापट्टि तिनवटा पार्नु भएको थियो। ओ यस्तो ठाउँमा पनि खै आज अलिकति यो पानी पनि निकै सङ्लो भइगएछ नि।
पानी साह्रै सग्लो क्या।
अलि धमिलो भए त बबाल हुन्थ्यो यार।
कति ल्यायो? दुईजनाले पारेकोहरू।
तिनवटा माछा,
ल ठिक छ,
एउटा उसले मारिराखेको, दुईटा मैले लिएर आएँ।
ल ठिक छ।
ल तिम्रो कतिवटा?
ए मैले पारेको त, मैले त यहाँदेखि पो निस्क्यो, यहाँदेखि, यहाँदेखि भुँडीदेखि,
कहाँदेखि? जिउमा उनिएको थियो,
आज अब चाहिँ मागिहाल्नु माछा हेर न जिउबाट।
जिउबाट उनिएछ माछा। ल कस्तो है?
जिउदेखि निकाल्यो। यहाँ छ चोट, त्यहाँ यहाँ त्यही त खाएको जस्तो नि, फटाक फटाक भयो, स्वाटै तानेको गरुङको ठुलो पऱ्यो क्या भने जिउदेखि पो निस्किरहेको रहेछ।
ल साथीहरू माछा यति भइसक्यो। अब यो एरियामा चाहिँ हामीले लगभग चारवटा मात्रै मार्न सफल भयो। अब हामी माथि जाउँ है।
अब माथि पर्छ, यहाँ माथि।
ल अब माथिको स्टेपमा जाउँ।
ल जाउँ अब माथि। ए त्यो चारो टिप्नु। Let's go. बिस्तारै है हिँड्नु महिला। वाह कस्तो बवाल छ यार बाटो चाहिँ।
हामी चाहिँ तल्लो एरियादेखि माथिल्लो एरियामा आइसकेको छ है त। अब माथिल्लो एरियामा हामीले माछा तान्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ अहिलेसम्म तान्ने एरिया चाहिँ साथीहरू यहाँ तल है त, यो दा रहेको छ, यो दामा। अनि यहाँदेखि तल चाहिँ ठुलो खोला इन्दो खोला रहेको छ, ऊ तलतिर यो ठाडो खोला रहेको छ। टक्क यो खोला चाहिँ एकदम बब्बल छ, नजरा पनि एकदम बब्बल रहेको छ। अब चाहिँ हामी माथिल्लो स्टेपमा जानुपर्ने हुन्छ। ब्रदरहरू चाहिँ अघि लागिसक्यो, म पनि अघि बढ्नुपर्ने हुन्छ है, उनीहरूलाई भेट्नुपर्ने हुन्छ। अनि फेरिबाट हामी बल्छी खेल्छौँ साथीहरू, रमाइलो गर्दै है, बब्बल डेन्जर एडभेन्चर रमाइलो गर्नु पऱ्यो नि त है। ल ओहो यहाँ एउटा खोकी कस्तो राखेछ यार। ल ठाउँ चाहिँ यस्तो छ। अब यहीँतिर हामी बल्छी खेल्नेवाला छौँ। ल खोला चाहिँ यस्तो छ है त। र तर यहाँ चाहिँ एकदम डेन्जर। ल अर्को ब्रदर तल रहेछ, दुईजना यहाँ रहेछ। माछा अब यहाँ चाहिँ पर्छ कि भन्ने लागिरहेछ। मेरो टाङ्गा एकछिन यहाँ छोडेँ। यहाँदेखि तलको नजारा माछा ऊ तलतिर चाहिँ लगभग तान्छ होला ब्रदरहरूले। मैले यहाँनिर एउटा यो खालको माछा पारेँ, हेर्नु त ल साथीहरू, यस्तो खालको माछा है त। यो चाहिँ अर्कै खालको अर्कै प्रजातिको माछा भन्छ है। ल हेर्नु त, यो खालको एउटा पर्यो है, यो तल है त, यो देख्न सक्छु यो झर्ना, ठ्याक्कै यो झर्नाको मुनिपट्टि साथीहरू है, यो दामा मैले चाहिँ पारे हो, देखिहाल्नुभयो। म यहाँनिर रहेको छु यो टाङ्गामा है, माछा मार्दैछु। अनि ब्रदरहरू चाहिँ माथि माथि गइसक्यो, म चाहिँ यहाँ तलै रहेको छु। फेरिबाट यो एरियामा फिसिङ गर्नेवाला छु साथीहरू। ठाउँ चाहिँ यस्तो बब्बल छ, पुरै नगरौँ साथीहरू। हेर हेर हेर, ए मेरो माछा झुन्डिरहेको यहाँनिर, हेर्नु त ल। यो टक्कै यो टाङ्गा घाम चाहिँ माथि पुगिसक्यो, खोला यस्तै रहेको छ है। अब फेरिबाट म यहाँनिर बसिहाल्छु, माछा मार्छु, मार्नु पर्ने हुन्छ। के कति मारिन्छ आज, ब्रदरहरू त पुगिसक्यो, अब भएन। म पनि माथिल्लो स्टेपमा आइयो। ओ ब्रदरले एउटा तानो, कतिवटा पार्यौ?
ओए टेक्यो माछा।
ए यहाँनिर रहेछ नि यार, तिनवटा पारिसक्यो रहेछ यहाँ। ओहो तिमीले तिनवटा, भाइले कतिवटा?
ओए सुको छ भन्छ।
हो कति पार्यौ? परेन। ल भिलेज बोय सुनिल त पारिरहेछ ऊ यत्रो खोलाको टक्कै त्यो नजिकै। अनि म चाहिँ भर्खरै आइपुगेँ। म चाहिँ तल्लो तालमा ट्राई गरेँ, तल्लो तालमा मैले पार्दै पारिनँ क्या, एउटा मात्रै पऱ्यो है, एउटा त्यो पनि चेप्टेवाला मात्रै पऱ्यो। अब यहीँनिर बल्छी खेल्छु है म पनि उनीहरूसँग मिलेर है त। के कति पारिन्छ साथीहरू हेर्दै गर्नु होला। ए तलको भ्यू पनि हेरौँ, यस्तो बब्बल छ यो खोला, टक्क यो खोला अनि यो खोलामा हामी अब बल्छी खेल्छौँ। चरो मात्रै यसो फिट गरेको बनाएको। ल साथीहरू, म चाहिँ यहाँनिर बल्छी खेल्न गइरहेको छु। देख्न सक्नुहुन्छ मैले चरो लगाइसकेँ। अब यहाँनिर हेरौँ पार्छु माछा लाइभ है त। म खसाउँछु ल। खान्छ खान्छ अब। अहिले चाहिँ हामी तल्लो स्टेपदेखि माथिल्लो स्टेपमा आइसकेको छ भन्नुपर्छ है त। तल्लो स्टेपमा माछा खासै पारिएन, मैले दुईवटा पारेँ अनि भाइहरूले कति कति पार्यो होइन। त्यही हो साथीहरू। ल हाम्रो माइला ब्रदर आउँदैछ, सुभाष ब्रदर अनि सुनिल ब्रदर ऊ तल ऊ फिसिङ गर्दैछ तलै। ओहो, अनि यहाँनिर चाहिँ हामीले खाना पकाउने भन्ने प्लान चाहिँ गऱ्यौँ। दाउरा कहाँ न? ए यहाँ उपरतिर त्यो दाउरा हामी युज गर्छौँ। यहाँनिर सायद खाना पकाउँछ है त। अनि यहाँ परतिर चाहिँ साथीहरू
तर पनि बगाएछ, तर पनि हिजो बगाएछ।
हो ठुलो पानी आएको थियो नि त, त्यही भएर। ल यहाँनिर पनि हामी बल्छी खेल्छौँ अनि यहाँ परतिर चाहिँ हामी खाना पकाउँछौँ अब है। ल खाना पकाउनलाई हामी तयारी हुनुपर्ने हुन्छ। अब चाहिँ खानासाना पकाउने, बस्ने, रमाइलो गर्ने सब सामान पनि राखेँ मैले पनि। यहाँ दामी टाइपले यहाँनिर आगो चाहिँ सल्किसकेको छ भन्नुपर्छ है त। अनि अब चाहिँ साथीहरू आगो फुकिसक्यो, अब चाहिँ मांस पकाउनु पर्ने हुन्छ। अनि सब्जीमा माछा पनि हामीले मारिसकेको छौँ है। ल देखिहाल्नुभयो यहाँ परतिर हेर, अब चट्ट पारेर हाम्रो आजको सिकार के कति छ भनेर चाहिँ सिकार चाहिँ यो हो साथीहरू, माछा है। जे भए पनि हामीले माछा नै पार्न सफल भइसकेको छौँ। यतिले हामी तिनजनालाई पुगिहाल्छ, देख्न सक्नुहुन्छ। अनि चामल यहाँनिर छ है त, यो रातो हाम्रो चामल छ, यो चामल छ। यो भाँडोमा फर्स्ट अफ अल खाना पकाउने अनि यही भाँडोमा फेरिबाट हामी सब्जी पकाउँछौँ। अनि साथीहरू यहाँ परतिर हाम्रो सुभाष ब्रदरले फेरिबाट बल्छी खेल्दैछ भन्नुपर्छ है त। यहाँनिर उसले अब के कति पार्छ मार्छ है, फेरिबाट उसले मार्छ, खोला देखिहाल्नु भयो। म यहाँनिर रहेको छु साथीहरू। अनि भिलेज बोय सुनिल ब्रदर चाहिँ अब यहाँ तलपट्टि उसले धेरै नै मारेर ल्याउला जस्तो लागिरहेछ है त। ऊ चाहिँ रहेको छ साथीहरू यो खोलाको तलपट्टि हेर्नु त, यहाँ तलपट्टि यहाँनिर ऊ बल्छी खेलिरहेछ ऊ चाहिँ अझै पनि। अब उसले आज बब्बलाई मार्यो होला, पारिरहेछ होला। ल साथीहरू देखिहाल्नु भयो, ऊ तल छ, म यहाँनिर रहेको छु। ल म चाहिँ कुकमेन है त, म चाहिँ फर्स्ट अफ अल अब यहाँनिर चट्ट परेर खाना पकाउँछु। चाहिँ मामसाम पनि पकाइसकियो भन्नुपर्छ है त। ब्रदरहरूले चाहिँ उपरतिर टाङ्गाहरू सब निकालेर ल्याइसकेको छ।
अहिले चाहिँ आइसक्यो हाम्रो भिलेज बोय सुनिल ब्रदर पनि। उसले माछा एउटा तानो नि यहाँ परतिर,
ताने नि, एउटा ताने नि, एउटा वेटिङमा, एउटा चाहिँ खाली भयो, अर्को चाहिँ
वेटिङमा जे भए नि पर हो नि त। ल अब चाहिँ फाइनल हाम्रो फिसिङ यति नै हो नि त आजको।
आजको यति हो।
ल आजको यति नै अरे।
अब झ्याममा माछा पकाउने हो, खाने हो, अनि त्यसपछि काम गर्ने हो, जाने हो।
ओके ल साथीहरू, अब खाना हेरौँ है त। यहाँनिर बब्बल बब्बल टाइपले खाना उम्लिराखेको छ, देख्न सक्नुहुन्छ यहाँनिर। अनि आजको शिकार पनि म तपाईँहरूलाई देखाइदिन्छु ल। अघि मैले तपाईँहरूलाई देखाएको थिएँ, अनि ब्रदरले फेरिबाट ल्याएछ क्या, अलिक धेरै नै ल्याएछ। ल साथीहरू अब यति छ। कतिवटा टोटल माछा रहेछ गनौँ है त। 1 2 10 4 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25, 25वटा माछा रहेछ। 25वटा माछा चाहिँ हामीले खानेवाला छौँ आज। ल ढिलै नगरिकन अब माम त पाकिसकेको छ। अब यो माछाहरूलाई चाहिँ काटकुट गर्छौँ, अनि काटकुट गरेर पकाइचुलाइ गरेर खानुपर्ने हुन्छ है त। ल हामीले फाइनली यहाँनिर माछा काटकुट सकिसक्यो भन्नुपर्छ त। यहाँ परतिर काट्यो अहिलेसम्म। अनि यो काट्ने चाहिँ हाम्रो भिलेज सुनिल ब्रदरले काट्या हो। अनि टक्क मैले अब ल्याएँ। अनि यहाँनिर टक्क ओहो कति फर्स्ट यहाँनिर भाँडो नि बसाइदिइसकेको रहेछ। ल हो, ल म पकाइदिन्छु ल आज। ल देख्न सक्नुहुन्छ खाना पनि यहाँनिर है त। हाम्रो चाहिँ एउटै मात्रै भाँडो भएको हुनाले खाना चाहिँ हामीले यहाँनिर राख्यौँ। अनि अब उपरतिर एकछिनपछि सब्जी पकाइराखेर के नुहाउने प्लान गरिरहेको छौँ है हामीले, पौडी स्विमिङ गर्ने हो। ल माछा पनि यहाँनिर राखौँ न। म दामी टाइपले अब जसरी हुन्छ होइन म पकाउँछु आज। अनि छुट्टै तरिकाले पकाएर खाने प्लान गरिरहेको छौँ है त। आज चाहिँ बिना सुप है त, झोल खासै लाउँदिनँ, लाए पनि हल्का थोरै मात्रै लाउँछु। ल साथीहरू अब किचनमा टक्क सब्जी पकाउँछौँ है त। ल साथीहरू यहाँनिर माछा रहेको छ, यहाँनिर तेल खाइसक्यो है त। अब म माछा लगाइदिन्छु। बब्बल टाइपले पकाउनेवाला छौँ आज चाहिँ हामी माछा है। अनि साथसाथमा चाहिँ हामीसँग नुन छ, बेसार छ, अनि जिरा सिरा छ, तेल छ, त्यति नै हो होइन। त बब्बलै पकाउनेवाला छौँ है त आज। आमा
डुबोके
साथीहरू माछा भुटाइ माछा, माछा भुट्ने तरिका देखिहाल्नु भयो त यहाँनिर चट्ट पारेर माछालाई चाहिँ अब यही तरिकाले पकाउने सिस्टमै हाम्रो साथीहरू यही हो।
दामी।
अनि लोकल माछालाई पकाउने तरिका चाहिँ सायद यस्तै जस्तो लाग्छ है। अब गाउँघरमा चाहिँ, अब अन्य अन्य ठाउँमा त अब स्मार्ट मसला यता हुन्छ नि त, त्यही भएर युनिक तरिकाले पकाउन नि भयो। त्यो हामीसँग चाहिँ नभएको हुनाले यही हो पकाउने तरिका है। ल टक्क यहाँनिर है हाम्रो माछा चाहिँ चट्ट पारेर, अह वाउ दामी छ यहाँनिर। ल ब्रदर यहाँनिर। अनि अब के गर्ने अरे ब्रदर?
अब नुहाउने हो।
एकपटक नुहाउने हो। अनि यहाँ परतिर ब्रदरले चाहिँ अब आजको हाम्रो लास्ट फाइनल फिसिङ चाहिँ हो। दामी टाइपले यहाँ सब्जी चाहिँ पकाइसकियो भन्नुपर्छ है त। यहाँनिर अब उम्लिँदै गर्छ। अब चट्ट पारेर जानुपर्ने हुन्छ उपरतिर है, ब्रदरहरू चाहिँ उपरतिर छ। अब हामीले चाहिँ के प्लान गरिरहेको छौँ भने अब चाहिँ हामी नुहाउने है त, स्विमिङ गर्ने हो। अब स्विमिङ प्लेसमा गयौँ। अब आगो सागो मैले लगाइदिइराखेको छ यो किचनमा चाहिँ। अब चाहिँ चट्ट पारेर स्विमिङ गर्नुपर्ने हुन्छ है यहाँनिर। ल ब्रदरले त्यहाँनिर क्यामेरा सेटअप गर्दैछ। अब चाहिँ हामी यहाँनिर टक्क यो खोलामा चाहिँ स्विमिङ गर्नेवाला छौँ। ल एक्साइटेड?
स्विमिङको लागि त खै हो, के एक्सर्साइज भन्नु, मुखै मात्र छ।
यतिकोमा सकिँदैन।
ल ब्रदरले त आँटेर त यार। ल म यस्तो खतरा डाइभ हानिदिन्छु साथीहरू, पुरै नगर। मैले यस्तो खोला त केही पनि होइन क्या, यस्तो यस्तो नाच त केही पनि होइन। अब एकछिनमा थाहा हुन्छ। ल ब्रदरले क्यामेरा सेटअप गरिसक्यो। ओहो ल हानिदिउँ। ल उसले ड्रेस चेन्ज गर्न थालिसक्यो। म पनि अब कपडा सपडा निकालेर अब चाहिँ फाइनली साथीहरू हामी जान्छौँ खोलामा स्विमिङ गर्नलाई है त। यही तरिकाले स्विमिङ गरिरहेको छ, स्विमिङ। ल ब्रदरले कला देखाउने अरे, कस्तो कला? ल ल स्विमिङ खतरा डाइभ हानिदिन्छ नि फेरि। ए ए डुब्छ है डुब्छ। अनि हाम्रो प्लस ब्रदरले एकदम पहिलादेखिको स्विमिङ प्रो हो नि त, त्यो भएको हुनाले अझै पनि हान्दैछ उसले। त्यो हो नि। ल फेरिबाट हामी यही तरिकाले रमाइलो स्विमिङ हान्छौँ। ल फेरि हान्ने हो। ल ल पानी मुनि।
त्यो मान्छे त
ए कता पुग्यो? ल तिमी नि पछि पछि जाऊ त। ए हरायो त। ओ कता गयो? ए ल खतरा हान्थ्यो खतरा है।
म त खस्रै छु, तिमी त सक्दिनँ हो।
ल कडा हान त यार। ल अर्को ब्रदर पाला गयो। ए ल कोही भन्दा कोही कम छैन साथीहरू है, यस्तो ठाउँमा स्विमिङ चलिरहेको छ। ल यही तरिकाले स्विमिङ गर्दैछौँ। अब एकैछिन फेरि स्विमिङ गर्ने, रमाइलो गर्ने।
अब हेर नगएको।
पछाडिपट्टि, ल पछाडिपट्टि पनि हानिदिन्छ।
ए
ए ल दामी दामी यार। ल साथीहरू रमाइलो भइरहेछ है, रमाइलो। म पनि अब स्विमिङ गर्छु है त। नुहाइधुवाइ पनि सकियो, फ्रेस भयो, यस्तो बबल दामी है त। अनि ब्रदरहरूले यहाँनिर खाना पनि ल्याइसकेको छ। अनि यहाँनिर नुहाइधुवाइ सकिसकेपछि हामीले खाना खानुपर्छ भन्ने अघि नै भनेको थियौँ है। खाना अब खानालाई रेडी तयारी। अनि सब्जी पनि ब्रदरहरूले ल्याइसकेको छ है, सब्जी पनि ल्याइसकेको छ, खाना पनि ल्याइसकेको छ। अब चाहिँ मात्र खानुपर्ने हुन्छ खाना। अब चाहिँ हामी खाना खान्छौँ है त। लास्टै फ्रेस भयो यार यो नुहाइधुवाइ गरेर त चट्ट है। यो खोला ठ्याक्कै खोलाको नजिकै बसेर आज चाहिँ हामी माम खानेवाला छौँ है। ल दुईजनाले यहाँनिर पस्किन्छ अब चट्ट खानासाना पस्किने अनि खाने। वाह ल है त, खै मेरो भाग।
मेरो थाल म कतिमा खाने हो।
ल ब्रदरले पस्किसक्यो है, टक्क मेरो भाग छ यो अरे। वाह दामी। ल ल ब्रदरदेखि स्टार्टिङ। मिठो छ, दामी छ।
दामी छ।
ल भिलेज बोय सुनिलले नि खान थालिसक्यो। टेस्टी, ओके डन।
दामी।
ल मेरो पालि, म यहाँनिर हान्छु, यसरी हानिदिन्छु साथीहरू, यस्तो दामी छ यार। वाह माछा। आँखामा के घुम्नु खाइयो साथीहरू, खाइयो। दामी भयो।
खाइसक्यौँ, माम खाइसकेर धुइधाइ सकियो भन्नुपर्छ है त। ल यहाँनिर ब्रदरले अब चाहिँ भाँडाकुँडाहरू पनि प्याक गर्दैछ। अनि हाम्रो किचन चाहिँ यहाँ परतिरको रहेको थियो भने, अनि हाम्रो चाहिँ यहाँनिर चाहिँ खाना खाएको थियौँ है, खाना खाने ठाउँ चाहिँ। र ब्रदरले यहाँनिर अब कपडा सपडा सब प्याक गर्दैछ। अनि हामी चाहिँ नुहाइधुवाइ गरेर कपडा सपडा पनि धोएको थियौँ। अनि यो कपडाहरू पनि अब सब प्याक स्याक गर्ने, प्याक गरेर बोकेर अब जानुपर्ने हो नि त साथीहरू। अनि हामी जानुपर्ने एरिया भनेको चाहिँ हाम्रो यो माथि बाटो रोड रहेको छ, यसको साइडमा यहाँ माथिपट्टि चाहिँ हाम्रो अलैँची बगान भाटी रहेको छ। अनि माथि गएर हल्का काम पनि गर्नुपर्ने हुन्छ साथीहरू है। अब सामान प्याक स्याक हुँदैछ, चलिरहेको छ। प्याक गरिसकेपछि हामी लाग्छ यो ठाउँलाई छोडेर माथि माथि है त साथीहरू। यो तल तल खोलादेखि चाहिँ आइसक्यौँ है, हुक फिसिङ गरेर। ट्याक्कै यहाँ चाहिँ रोडको एरिया हो है साथीहरू। ल यहाँ हेर्नु त यस्तो छ, यो सब हाम्रै हो, हाम्रो अलैँची बगान हो यो। यहाँ परतिर खोलाको अवस्था यस्तो छ है त साथीहरू। ल हेर्नु त, हाइड्रोको रोड हो, रोडमै पुरा कुदिरहेछ पानी। ल यस्तो छ, यसको कुरा नगरौँ। त्यहाँभित्रतिर छ हाम्रो, अब हाम्रो अलैँची बगान भाटीतर्फ आइसक्यौँ है, खोलालाई छोडेर। खोलालाई टाटा बाई बाई। अब नेक्स्ट भिडियोमा हामी यो खोलालाई भिजिट गर्नेछ फेरिबाट। ल हो है, हाम्रो अलैँची बगान चाहिँ यहाँ माथि पनि हो, यस्तो बिजोग छ यार। अनि यहाँ माथिदेखि आइसक्यो यार, फेरि सब ढुटो जाने पनि। अनि यहाँ तल पनि,
डर लाग्छ मलाई, माथि पुगिसक्छ सानतिर।
अनि यहाँ तल पनि यस्तो छ है त अवस्था। हेर्नुहोस् हाम्रो अलैँची बगानको अवस्था, बिचदेखि रोड गएको छ। यो चाहिँ हाइड्रोले लग्या हो, मजा अलिअलि दिएको छ है दिन चाहिँ, तर कति दियो के दियो थाहा भएन। र हाम्रो भाटी यहाँ माथि पर्छ अलैँचीमै। अब हाम्रो काम आजको काम छ अलैँची बगानमा रहेको छ, अलैँचीलाई गोडमेल गर्नुपर्ने हुन्छ। सुभाष आमाहरू गएको थिएछ टुसामा, मम्मीले दामी टुसा पो केलाइरहेको रहेछ त हो आज त। ए लके, ए लके, ए लके, अघि दौडेर आयो त। ए लकी, ए लकी, ए लकी। कस्तो मजाले खेल्छ नि। फटा फटा तँलाई। ल उता जा, उता, ल उता उता। पुच्छर हल्लाएर यतै आउने अरे। कसले मम्मीले नुहाइदियो कि हामी दामी नुहाइदिएर रहेछ। ल अहिले चाहिँ हामी घर आइपुगिसक्यौँ है त। हाम्रो घर चाहिँ यो हाम्रो दरबार होइन त। ल ब्रदर, ल लक्कीले हो कि होइन भने त उसले जानकारी गराइदिइहाल्छ। उता गयो लक्की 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 यस्तो बबल खेल्छ। ल हामी तिनजना चाहिँ जुन चाहिँ हुक फिसिङ गरेर आइसकेको छौँ है। तलै खानापिना पकाएर खाइयो, बिहानै गएको थियौँ। ल हाम्रो ब्रदर ठिक छ नि होइन? ल बब्बल छ।
माया फुल जस्तै।
ल ल टाटा बाई बाई एभ्री वान।
लकीतिर हजुर।
जसलाई पनि सबैलाई चिन्छ नि त फेरि, त्यही भएर
बाहिरको मान्छेहरूलाई त टिक्न दिँदैन नि फेरि।
बाहिरकोलाई त यस्तो खतरा भुक दिन्छ है।